ओके, हामीले यहाँको प्रतिभा हेऱ्यौँ होइन, एकदमै ट्यालेन्ट हुनुहुन्छ। तपाईँलाई थाहा छ हाम्रो चर्चित हाँस्य कलाकार मनोज गजुरेल, सुबोध गौतम, सुमन लगायतहरूले पनि नेताजीहरूको क्यारिकेचर गर्नुहुन्छ है।
एकदम एकदम हजुर।
कमेडी च्याम्पियन कतिको हेर्नुहुन्थ्यो?
कमेडी च्याम्पियन म खाली समय मात्रै हेर्थेँ। तपाईँको अब जापान हो, रातभरि काममा गएर दिनभरि पढ्नुपर्छ होइन।
हजुर हजुर।
अब जापान स्टुडेन्ट लाइफ भनेको चाहिँ एकदमै तपाईँको स्ट्रगल लाइफ हुन्छ होइन। यहाँ तपाईँको त्यति जस्तो जस्तो मान्छे खप्न पनि सक्दैनन्, एकदमै गाह्रो हो यो ठाउँ भनेको। पढ्नु पनि पऱ्यो, काममा पनि त्यस्तै काममा पर्छ होइन।
हजुर हजुर।
एकदमै गाह्रो ठाउँ हो। अब खटेर बस्नेले अब राम्रै स्ट्रगल गर्यो भने 2-4 वर्षमा राम्रै प्रगति पनि गरेका छन्, नगर्ने होइन। त्यस्तो ठाउँ हो, राम्रै छ। अब अहिलेसम्म मेरो जापानमा बस्दा
तपाईँ कति वर्ष भयो अरे तपाईँ बाहिर जानुभएको?
म ठ्याक्कै 2 वर्ष भयो।
नेपाल कहिले फर्किने सोचमा हुनुहुन्छ?
नेपाल आउनु त आउँछु होला म, लगभग छिटो कोरोना अलिक शान्त भइसकेपछि आउने छ। अब अहिले त अवस्था त्यस्तै छ, त्यसले गर्दाखेरि अलिकति
ओके, अनि नेपाल आएर अब भविष्यमा कलाकारितामा फेरि पुनः जोडिन्छु भन्ने छ कि कलाकारितालाई चाहिँ भनौँ न?
गाह्रै छ। एकदम एकदमै। मैले तपाईँको जापानमा हुन्जेल पनि धेरै साथीहरू बनाइसकेको छु होइन।
हजुर हजुर।
मैले जापान बस्दै केही न केही गर्छु यहीँ तपाईँको स्टुडेन्ट लाइफलाई एउटा आधारित बनाएर डेली भन्नाले एउटा सानो सर्ट मुभी अथवा केही नै अब कलाकारहरू अथवा नेपालको कोही आफ्नो हातमा लिएर होइन, यहीँ त्यस्तो पनि गर्ने सोच राखेको छु। पछि 2-4 वर्ष पछाडि अब आफू एभर्थिङ भइसकेपछि तपाईँको यहाँको जुन आफूले भोगेको भोगाइहरू, स्टुडेन्ट लाइफ यस्तो है, यहाँको लाइफ यस्तो, लाइफलाई आधारित बनाएर एउटा सर्ट मुभी हुन्छ नि, त्यस्तो पनि सोच चाहिँ राखेको छु।
हजुर हजुर।
अब के कति पुरा हुन्छ अब त्यो भगवान् भरोसा, पछि कसले देखेको हुन्छ र भोलिको दिन होइन।
त्यो त एकदम हो, एकदम हो। तपाईँ नेपाल छिटै आउनुहोस् र तपाईँको कला नेपालमा नेपालीहरूले धेरैले हेर्न पाउनुहोस् भन्ने मेरो चाहना, मेरो कामना छ। हामी पनि सक्दो सहयोग गर्नेछौँ र फेरि फेरि यहाँसँग हामी जोडिँदै गर्नेछौँ। अहिलेलाई भने हामी अनलाइन मार्फत कुरा गरिरहेको हुँदा हाम्रो भिडियो पनि त्यति क्लियर छैन, सायद अडियो पनि क्लियर नआएको हुनसक्छ। पुनः हामी तपाईँसँग जोडिनेछौँ र तपाईँको कलालाई धेरै नेपाली सामु पुर्याउनेछौँ। अहिलेलाई भने thank you so much भनेर म छुट्टिन चाहन्छु। हुन्छ,
हुन्छ हुन्छ, हस्, नमस्ते। त्यो तपाईँको आइदिनु भयो, मसँग अनलाइनमा कुराकानी गरिदिनु भयो, त्यसको लागि पनि म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। ल, अहिले हामी छुट्यौँ है त।
हस्, thank you so much.